पृथ्वीनारायण शाह एकचोटि नमन गरौँ बा। अब के हेर्नु, पहिलोपटक चाहिने सिन्धुलीगढी युद्ध सङ्ग्रहालयमा आएको छौँ होइन बा? हामी त्यहाँ ट्याक्क लेखेको रहेछ, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया भनेर। अब यो पृथ्वीनारायण शाह भएको ठाउँमा अब यत्रो चाहिने भनौँ न अङ्ग्रेजलाई बडो मजासँग युद्धमा हराएको ठाउँमा हामी चाहिँ अहिले आउन पाएको छौँ बासँग। यो हाम्रो चाहिँ सौभाग्य हो। सर र दिपेन भाइ एकचोटि यता पनि देखाइदिनु होला। यो तोप छ यहाँ यतापट्टि तोप, यो उहिले कति 1800 समथिङ 24को युद्धको तोप।
24।
त्यहाँ चारजना के अरे हाम्रो यो युद्धका अग्रपङ्क्तिका व्यक्तित्वहरू के के नाम भन्नुभएको थियो पनि सरले अघि?
वंशु गुरुङ, श्रीहर्ष उपाध्याय, वीरभद्र उपाध्याय, ए श्रीहर्ष पन्त, वीरभद्र उपाध्याय, होइन, चारजना हुनुहुन्छ।
श्रीहर्ष पन्त।
बडो
पाण्डे काजी
वंशीधर पाण्डे।
वंशीधर पाण्डे।
हजुर, यो बडो सुन्दर ठाउँमा आएर घुम्ने सौभाग्य प्राप्त गर्यो।
सौभाग्य प्राप्त भयो। कमलामाई नगरपालिका
यो चाहिँ वडा नम्बर 3 मा पर्छ।
3मा।
ए 3
कमलामाई नगरपालिका वडा नम्बर 3 पर्छ। अब हामी धेर छैन बुवा, बिस्तारै।
ठुलो गढी किल्ला कस्तो छ बाला भन्नुहोस् त?
अब हाम्रो पुर्खाहरूले यही
हजुर।
माटोमा बसेर तिनीहरूलाई हेरेर, यहाँबाट हेरेर अङ्ग्रेजहरूलाई ढुङ्गा गुल्टाएर त्यहाँबाट तर्साएर मारेर आफ्नो माटो, आफ्नो इतिहास, आफ्नो नेपाल, आफ्नो देश, मातृभूमि जोगाउनु भएको रहेछ।
हो हजुर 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 हजुर
ती पुर्खाहरूलाई एकचोटि फेरि पनि सल्युट गर्नु पनि लागेको छ यहाँबाट।
हजुर।
यो ऐतिहासिक आफ्नो मातृभूमिको ऐतिहासिक ठाउँ यो गढी,
गढी, ठुलो गढी।
ठुलो गढी किल्लामा आएर
त्यही पनि फेरि अब युद्धको पनि विचित्रको कला रहेछ होइन बा? अघि हाम्रो चाहिँ ल हेर्नुहोस्, यो विचित्रको कलाको बारेमा पनि अलिकता बताइदिनु त हामीले सुनेका कुराहरू।
एकदमै अब यही यहाँ बसेर ढुङ्गाले हिर्काएर पनि अनि ढुङ्गा ठुल्ठुला ढुङ्गा गुल्टाएर पनि थिचेर तिनीहरूलाई तर्साएर मारेर अनि अरिङ्गालहरूलाई त्यो अरिङ्गालको गोलोमा ढुङ्गाले गुलेलीले हानेर ती अङ्ग्रेजहरूलाई अरिङ्गालले टोकाएर तर्साएर आफ्नो मातृभूमि जोगाउनु भएको रहेछ।
हजुर।
अब तरबार खुकुरी जे छ त्यसलाई खुकुरीले झटाएर हानेर पनि उनीहरूसित सँगसँगै गएर लडेर पनि हतियार खोसेर मारेर आफू पनि कति पुर्खाहरू मर्नु भएछ, त्यसरी आफ्नो मातृभूमि जोगाउनु भएको छ। उहाँहरूलाई एकचोटि फेरि सल्युट गर्नुपर्छ।
अब हाम्रो चाहिँ नि सङ्ग्रहालयका प्रमुख रविन तामाङ सर होइन, उहाँ हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई सबै ठाउँहरू घुमाउनु भयो। अनि तपाईँलाई पहिलो कुरा त धेरै धेरै धन्यवाद छ। त्यहाँ एउटा इनार छ नि सर, यो इनारको बारेमा चाहिँ अलिकता अचम्म, पहिला म एकचोटि आएको थिएँ त्यतिखेर इनार ख्याल गरेको छु मैले।
हजुर हजुर।
यो इनारको बारेमा अलिकता बताइदिनुहोस् त, बडो इन्ट्रेस्टिङ इनार रहेछ।
यो हाम्रो इनार चाहिँ त्यो बेलाको हाम्रो गोर्खाली सेनाहरूको यो युद्ध लड्ने बेलामा अब हामीलाई पानी, रसद पानी भनेर भन्छ, खानपान तथा पानीको लागि व्यवस्थापन गर्न अन्यत्रबाट गाग्री भाँडाहरूमा चाहिँ पानी ल्याएर यहाँ सञ्चित गर्ने गरिन्थ्यो र आवश्यक परेको बखतमा उहाँहरूले त्यो पानी सेवन गरेर योद्धाहरूसँग लड्ने जुन तागत देखाउनु भयो, त्यो हाम्रो जुन यो शान छ, मान छ, योद्धाहरूलाई हराएर जुन नेपाल एकीकरण भयो, नेपाल चाहिँ अहिले सिङ्गो नेपालको रूपमा हामीले देख्न पाउँदा हामी सबै गौरवान्वित हुन्छौँ।
हजुर हजुर हजुर। अनि यो ढुङ्गा छ नि, ढुङ्गा पछिबाट यो पर्खाल लगाएको हो कि ऊ बेलाकै त्यो कति 1824 होइन युद्ध भएको समय
यो पर्खाल त्यही बेलाकै हो, यो पर्खाल त्यही बेलाकै हो।
भनेपछि ढुङ्गा पनि त्यही बेलाकै भए।
यो ढुङ्गाहरू पर्खालहरू त्यही बेलाकै हुन्, यो पछि लगाएका छैनन्।
ल ऊ बेलाका ढुङ्गालाई हेर्नुहोस्। अनि सानो गढी अहिले हामी एकछिनमा हेर्छौँ के छ खास सानो गढीमा।
सानो गढी भनेको यो ठ्याक्कै आकृतिको हिसाबले ठुलो गढी जस्तै छ।
हजुर
ठुलो गढी भयो त्यो सानो गढी, यसमा खासै फरक छैन। यसकै सानो भाइ जस्तै रहेको वरिपरि त्यहाँ पनि ढुङ्गाको पर्खाल रहेको छ।
ए भन्नाले अब जस्तो यहाँ आउनलाई कि त यतापट्टि साइडबाट आयो भने यतैबाट यो हान्न सकियो, उताबाट आयो भने उतैबाट हान्न सकियो भनेर यो दुईटा गढीहरू रहेछ यहाँ।
यताबाट हो, उताबाट आयो भने उताबाट वार गर्ने, यताबाट आयो भने यताबाट वार गर्ने।
हजुर।
तर अङ्ग्रेज युद्धहरू चाहिँ यो ठुलो गढी हुँदै आयो अरे। ठुलो गढी भन्दा यहाँ तल एउटा पौवा गढी भन्ने आँडा छ, त्योबाट छिर्ने प्रयास गर्दाखेरि त्यहीँनिर हाम्रो गोर्खाली सेनाहरूले
ए हजुर हजुर
अकस्मात वार गरे। जुन त्यो हाम्रो उता अङ्ग्रेज योद्धाहरूले त्यो कल्पनै गरेको थिएन कि यसरी हामीमाथि वार हुन्छ भनेर। त्यो बेलामा पनि हाम्रो नेपाली सेनाहरूको जुन जासुसी लेभल एकदमै राम्रो रहेको भन्ने कुरो हामीले आकलन गर्न सक्छौँ होइन।
हजुर
अनि अर्को कुरो हाम्रो जित हासिलमा चाहिँ यहाँको भौगोलिकताले पनि साथ दिएको छ भन्ने कुरो छ।
हजुर हजुर
भौगोलिकता र जासुसी यो दुईटा कुराले चाहिँ हामीले जित हासिल गरेको छौँ भनेर भन्ने कुरो छ। हाम्रो अनुकूलको भूगोल पर्यो यो चाहिँ होइन, अनुकूलको भूगोल
हजुर। जस माथिबाट चाहिँ हामीसँग भएको हतियारहरू युज गर्न पाइयो, ढुङ्गा बर्साउन पाइयो, मेन त त्यही भन्न पर्यो।
पाइयो
हामीलाई गोला बारुदै चाहिएन, हाम्रो ढुङ्गाले नै, यो प्रकृतिले दिएको ढुङ्गाले नै हामीले जित्यौँ।
चाहिएन। हजुर
आहा
निकै नै।
काजीबाला यहाँ आउनुहोस्, ल आउनुहोस् बा, ल हेर्नुहोस् यो ढुङ्गाभित्र ट्याक्क पोखरी जस्तो देख्नुभयो कि भएन? यहाँ चाहिँ पानी अडाउनलाई बनाएको अरे। ऊ बेलामा अङ्ग्रेजहरूसँग युद्ध लड्दाखेरि पानी त पिउनु पर्यो, त्यसरी धारो जता पायो थिएन, यहाँ पानी जम्मा गर्यो, युद्ध चाहिँ लड्दै पानी पिउँदै।
आहा,
हेर्नुहोस् कति दुःख गरेर धपाएको रहेछ अङ्ग्रेजहरूलाई हाम्रो पुर्खाहरूले। बडो राम्रो है, बडो अचम्मको।
जय पुर्खा।